बिना गल्तीको सजाय भोगिरहेका हाम्रा हिमालहरूले न्याय मागेको लामो समय भइसक्यो। हिउँदमा पनि हाम्रा हिमालहरू काला पत्थरको पहाडमा रूपान्तरण हुँदै गएका छन्। नेपालका यही हिमालबाट सृजित जलले नेपालसहित दक्षिण एसियाली उपमहाद्वीपका 1.5 अर्ब बढी मानिस, प्राणीहरू एवं वनस्पतिलाई सिंचित गर्दै आएको छ। नेपालका हिमालहरू नेपालको मात्र सम्पत्ति होइन, यो दक्षिण एसिया सहित विश्व समुदायको सम्पत्ति हो। हिमालको विनाश मानव जाति, अर्बौं अर्ब जीवजन्तु र वनस्पति सहित विश्व समुदायको विनाश हो। कार्बन उत्सर्जनमा नगण्य भूमिका खेलेको नेपालले असर भने ठूलो परिणाममा भोग्दै आएको छ। तर दुःख र आपत पर्दा गरिबको पक्षमा उभिदिने को हुन्छ र भने झैँ बनेको छ नेपालको अवस्था। नेपालले क्षतिपूर्ति र जलवायु न्यायका लागि विश्व मञ्चमा आवाज उठाएको धेरै भइसक्यो, तर जलवायु परिवर्तन र मौसमी दुष्चक्रका कारक मानिएको धनी र विकसित मुलुकहरू मौन छन्। मौसममा देखिएको मनोमानीले हाम्रा हिमालहरू हिउँविहीन बन्न थालिसके। इनारमा पानी सुक्दै गए। बेमौसमी बाढीले सताउन थालेको धेरै भइसक्यो। करेसा बारीदेखि अन्न उब्जनीमा असर परेको लामो समय बितिसक्यो, तर हाम्रो दुःख देख्ने कोही भएन।
अन्यायमा परेको छ नेपाल। नेपालका हिमालहरू अस्वाभाविक मौसमी हमलाको चपेटामा परेका छन्। नेपाल र अन्टार्क्टिका भौगोलिक हिसाबले टाढा होलान्, तर हाम्रा हिमालका हिउँ र अन्टार्क्टिकाको हिउँमा सम्बन्ध र साइनो जोडिन थालेको छ। त्यो पनि अन्यायको अध्यायको। नेपालले राष्ट्रसङ्घसँग हार गुहार गर्यो, विश्वका विभिन्न र महाद्वीपीय संस्थाहरू समक्ष बिन्ती बिसायो, तर अझै पनि हाम्रा हिमाल, वनस्पति र खोलानाला सङ्कट पन्छाएर बग्न र उभिन सकेका छैनन्। नेपालको आवाजको कदर नभएपछि सगरमाथालाई साक्षी राखेर सरकारले सगरमाथा संवाद सुरु गरेको छ, जसमा संयुक्त राष्ट्रसङ्घसहित दुई छिमेकी भारत र चीन एवं विश्वका 175 मुलुकका सहृदय प्रतिनिधिले साथ दिएका छन्। अन्यायमा परेको नेपालले ढिलो छिटो न्याय अवश्य पाउनेछ नै, तर यसका लागि सरकारको प्रयास कहिल्यै थाक्नुहुन्न। मौसमको मनोमानीले विगत केही वर्षदेखि नेपाली जनताले कुन हदसम्म विपत्ति भोग्दै आएका छन् त्यो विश्व समुदायले नदेखेका होइनन्, तर गल्ती गरेको क्षतिपूर्ति भर्छु भनेर पेरिस सम्झौतामा बाचा गर्ने शक्ति र धनी मुलुकहरू अहिले किन शिर लुकाउँदैछन्? नेपालले लाजको घुम्टोबाट उनीहरूलाई बिउत्याउन, घचघच्याउन छाड्नुहुन्न। यो लडाईँ आफ्ना हिमालका लागि हुन्, अरबौं अर्ब मानिसका लागि हो, अरबौं जलचर र थलचर प्राणीका लागि हो र खरबौं वनस्पतिका लागि हुन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जलवायु परिवर्तनले नेपालमा परेको असरबारे विश्वको ध्यान केन्द्रित गर्न सगरमाथा संवाद सुरु। जलवायु न्याय र क्षतिपूर्ति मुद्दाका लागि प्रभावकारी बन्ने अपेक्षा।
निजामती विधेयक राज्य व्यवस्थाबाट परिमार्जन सहित पारित। कुलिङ पिरियड 2 वर्ष कायम। अवकाश उमेर 60 वर्ष पुर्याइयो। महिलाको सेवा प्रवेश 1 वर्ष घटाइयो।
सरकार भूतको आगो बाल्दै अब जस आफ्नो थाप्रोमा आउने भन्दै कंग्रेस नेताहरू रुष्ट। कामको गति बढाउन नसके पुनर्विचार गर्न सभापति माथि दबाव। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा हङकङ र बहराइन बीचको खेल वर्षाले रद्द। नेपाल रन रेटको आधारमा सुपर थ्रीमा प्रवेश।
प्राइम समाचार अब विस्तारमा। कार्बन उत्सर्जनमा कमै मात्र योगदान पुर्याउने नेपाल जस्ता मुलुकले जलवायु परिवर्तनको असर भने उल्लेख्य मात्रामा भोगिरहेका छन्। यसबारे नेपालले विश्वका विभिन्न मञ्चमा आवाज उठाउँदै आएको छ। आजबाट सुरु भएको सगरमाथा संवादले नेपाललाई विश्वमा जलवायु सङ्कट समाधानमा गरिएको प्रयास मात्र होइन, नेपालले भोगेको असर, जलवायु न्याय र क्षतिपूर्तिको मुद्दा उठाउने राम्रो अवसर पनि बनेको छ।
जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य नारासहित सगरमाथा संवाद शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको नामबाट नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद आयोजना गरेको हो। विश्वस्तरीय कोप सम्मेलन, रायसिना संवाद जस्तै सगरमाथा संवादलाई पनि जलवायु परिवर्तनको असर, न्यूनीकरण लगायतका विषयमा अन्तर्राष्ट्रिय रूपमा चिनाउने लक्ष्य राखिएको छ। शुक्रबार संवादको उद्घाटन सत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वी, महासागर र मानवता जोगाउन पनि हिमालहरू जोगाउन अत्यावश्यक भएको भन्दै उक्त यथार्थलाई आत्मसात गरेर विश्वव्यापी संवादका रूपमा सगरमाथा संवादको आयोजना गरिएको प्रश्न पारे। उनले सगरमाथा संवाद एक संवाद मात्र नभई एक संकल्पका रूपमा रहनुपर्नेमा जोड दिएका छन्।
Can humanity survive without its mountains? Can we protect the future without protecting these ancient guardians? Mountains may seem far away, but their breath keeps half the world alive. From the Arctic to the Andes, from the Alps to the Himalayas, they are the Earth's water towers, they are our climate's pulse, and they are in danger.
कार्यक्रममा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले हिमालयले जलवायु प्रेरित अवरोधको सबैभन्दा ठूलो भार बोकिरहेको बताउँदै हिम नदी जलवायुको असरका कारण पग्लिने क्रम तीव्र रूपमा बढेको उल्लेख गरिन्। उनले नेपाल जस्ता देशहरूको जोखिमलाई विश्वले स्वीकार गर्नुपर्ने र जलवायु वित्त, अनुकूलन सहयोग र प्रविधि हस्तान्तरणमा समर्थन गर्नुपर्ने बताइन्।
Cascading impacts of global warming and climate change far exceed our capacity and resources to mitigate them. We call for predictable and adequate climate finance as we require greater resources to implement our national and local adaptation plans. Climate change is a global crisis transcending national boundaries.
3 दिनसम्म हुने सगरमाथा संवादमा सहभागी हुन छिमेकी मुलुक भारत, चीन, भुटान लगायतका संयुक्त राष्ट्रसंघ सहितका 175 भन्दा बढी विदेशी प्रतिनिधिहरूको उपस्थिति रहेको छ। कार्यक्रममा सम्बोधन गर्दै प्रतिनिधिहरूले हिमालले भोगेको जलवायु संकट, नेपालको अवस्था तथा जलवायु न्याय, क्षतिपूर्तिका लागि पेरिस सम्झौताको कार्यान्वयनमा जोड दिएका छन्।
Making available adequate and predictable climate finance as per UNFCCC and its Paris Agreement for Mountain Nations to implement adaptation and mitigation strategies effectively. Next, recognizing mountain perspective, ensuring that the unique vulnerabilities and contributions of mountain ecosystem are suitably featured in the global climate negotiation.
People in many parts of the world often think of mountain communities as far away and isolated. They do not see how the issues that affect this distant place also affect them. But our understanding of the climate crisis is growing. We are now seeing how we are all connected, and we are recognizing the need for collective action.
विश्व तापमानले हिमालयका हिउँ पग्लदा यसको असर हिमाली क्षेत्रमा मात्र नभई अन्यत्र पनि परिरहेको छ। यसैका कारण पनि अब हिमाल र मानवबीचको भविष्यका लागि पनि जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य नारा दिइएको छ। संवादले जलवायु परिवर्तन प्रभाव न्यूनीकरण, पर्वतीय देशहरूको अवस्था र सम्भावनालाई विश्व सामु राख्ने अपेक्षा गरिएको छ। सगरमाथा संवादले जलवायु न्याय, क्षतिपूर्ति लगायतका विषय प्रभावकारी हुने आशा समेत गरिएको छ।
विश्व नै जलवायु परिवर्तनको असरबाट आक्रान्त भएको अवस्थामा नेपालले आयोजना गरेको सगरमाथा संवादले साझा धारणा निर्माणको लक्ष्य राखेको छ। संवादलाई सहभागीलाई सोधेका छौँ, सगरमाथा संवादबाट कस्तो अपेक्षा राख्न सकिन्छ, उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
किसिमको संवाद, यस किसिमको डायलगले के गर्छ भन्दा सबैलाई उजागर गर्छ र यसले चाहिँ सिफ्ट गर्छ, यसले चाहिँ सबैलाई चाहिँ के गर्छ भन्दा यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने मोटिभेसन गर्छ। यसरी चाहिँ मुद्दा इन्टरनेसनली उठाएपछि हाम्रो एजेन्डाहरूलाई अगाडि बढाउन पाइन्छ र हामी अगाडि जान सक्छौँ।
विकसित देशहरूबाट त्यो कार्बन उसको उत्सर्ग चाहिँ हामीलाई यहाँ चाहिँ त्यसको असर परेको छ र हाम्रो सगरमाथाहरू चाहिँ नाङ्गो हुँदै गइरहेको छ। अहिले चाहिँ सबै देशहरूलाई देखाएर नेपाल सगरमाथाको देश हो, यसले जलवायु परिवर्तनमा धेरै गरेको नेगेटिभिटीलाई हटाउनुपर्छ भनेर हामीले यो कोसिस गरिरहेको छौँ। यसले चाहिँ भोलिको दिनमा सकारात्मक सन्देश दिन्छ।
यसले चाहिँ अन्तर्राष्ट्रिय सहयोगहरूलाई जुटाउन र विश्वव्यापी रूपमा एकअर्काको प्रविधिहरू र अनुकूलन र न्यूनीकरणका अभ्यास प्रयासहरूलाई चाहिँ एकअर्कामा साटसाट गर्ने र एक किसिमको सहकार्य, अन्तर्राष्ट्रिय सहयोग सहकार्यलाई चाहिँ अझ नयाँ उचाइमा पुर्याउन यस्तो चाहिँ मञ्चहरूले सहयोग गर्छ।
यसबाट अब सगरमाथा नेपालको लागि नेपाललाई चाहिँ यसो पर्यटकीय हिसाबले चाहिँ यो धेरै नै फलदायी कार्यक्रम हुनसक्छ र नेपालको लागि यसले ठुलो सपोर्ट पुर्याउन सक्छ भन्ने अपेक्षा गरेका छौँ।
वातावरणीय गतिविधिमा उहाँहरूले गरेको चाहिँ नि एउटा बढी हस्तक्षेपकारी भएको हुनाले हामीले चाहिँ त्यो पेनलाइज हुनु परेको छ। त्यो पेनाल्टीको सट्टामा उहाँहरूले हामीलाई क्षतिपूर्ति दिनु पर्यो र सगरमाथा जोगाउने सम्पूर्ण विश्वकै एउटा चाहिँ नि सरोकारको विषय र त्यसलाई चाहिँ सम्पदा संरक्षणमा चाहिँ सबैको योगदान हुनु पर्यो।
नेपाल अहिले क्लाइमेट चेन्जको असर कति छ र के गर्दैछ भन्ने विश्वव्यापी रूपमा चिनाउने अवसर प्राप्त भएको छ। यसका असर, यसको प्रभाव कस्तो पर्छ भन्ने कुराको सबैले जानकारी लिएर अब यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने आवश्यकता छ।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल भएको नाताले पनि नेपाली कांग्रेस अन्य दलहरूको तानातानमा पर्दै आएको छ। यही दललाई फकाएर कहिले माओवादी केन्द्र त कहिले एमाले सरकारको नेतृत्व गर्दै आए। कतिपय अवस्थामा प्रतिपक्षी दलहरूले सरकारप्रति संशय उत्पन्न गराउन पनि यस पार्टीका सभापति शेरबहादुर देउवालाई प्रयोग गर्ने गरेका छन्। डडेलधुरा पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवासँग फोन संवाद गरेपछि धेरैले 1.5 वर्ष अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डडेलधुराबाट प्रयोग गरेको फोन कूटनीति स्मरण गरेका छन्। कांग्रेस र एमाले बीच सत्ता सहकार्य सुरु भएता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवाको मन जित्न अनेक प्रयास गर्दै आएका छन्। हरेक जसो कार्यक्रममा सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै आएका उनी देउवाप्रति भने सधैँ नरम सुनिँदै आएका छन्। सरकारको आयु लामो नरहेको दावी गर्दै आएका उनलाई देउवाले भने उति साह्रो भाउ दिने गरेका छैनन्। विगतमा आफूलाई धोका दिएकोले नयाँ समीकरण बन्न पुगेकोले पनि देउवा प्रचण्डप्रति रुष्ट रहँदै आएका छन्। तर उनलाई फकाउने प्रचण्डको प्रयास भने निरन्तर चलि नै रहेको छ। यसकै कडीको रूपमा हेरिएको छ शुक्रबार प्रचण्ड र देउवाबीच भएको फोन वार्तालाई। पार्टीको मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानको क्रममा डडेलधुरा पुगेका प्रचण्डले शुक्रबार बिहानै देउवासँग फोन वार्ता गरेका थिए। देउवाको गृह जिल्ला डडेलधुरा पुगेकोले उनलाई फोन गरेको दावी गरेका प्रचण्डले सौहार्दपूर्ण कुराकानी भएको बताएका छन्। देउवाले फोनबाट आफूलाई डडेलधुरामा स्वागत गरेको उनको भनाइ थियो।
म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। अरू नेताहरूले पनि, अरू पनि यहाँका नेपाली काङ्ग्रेसका पुराना नेताहरू सँग पनि भेटघाट भयो, अरूहरूसँग पनि, र त्यो निकै राम्रो र सकारात्मक माहौल चाहिँ तयार भएको छ।
प्रचण्डको यो फोनपछि धेरैले 1.5 वर्ष अगाडि हालका प्रधानमन्त्री केपी शर्मा ओलीले डडेलधुरा नै पुगेर प्रयोग गरेको फोन कूटनीतिलाई स्मरण गरेका छन्। प्रचण्ड प्रधानमन्त्री रहेको बेला 2080 मङ्सिर 15 गते ओलीले पनि डडेलधुरा पुगेर काठमाडौँमा रहेका देउवालाई फोन गरेका थिए। कांग्रेसको साथमा सरकार सञ्चालन गरिरहेका प्रचण्डलाई सशङ्कित गराउने गरी देउवासँग ओलीले गरेको फोन वार्ताले ठूलै तरङ्ग सृजना गरेको थियो।
जय नेपाल। यहाँ डडेलधुराबाट गन्यापधुराको छेउैबाट फोन गरेको। गन्यापधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा। अनि डडेलधुरा बजारभन्दा अलिक तलतिर बसेका छौँ। राम्रो छ यतातिर। अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि। Thank you. अनि त्यता सबै राम्रो छ नि?
1.5 वर्ष अघिकै जस्तै यसपटक पनि प्रचण्ड र देउवा बीचको फोन वार्तालाई सरकारको आयुसँग जोडेर चर्चा भइरहेको छ। लगत्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले देउवालाई भेटेपछि वनमा बाघ कराउनु र खोरमा बाख्रा हराउनु जस्तै भएको छ।
कुलिङ पिरियड र कर्मचारीको अवकाश उमेर 60 वर्ष बनाउँदा अपनाउने विधिमा सहमति जुटेसँगै राज्य व्यवस्था तथा सुशासन समितिबाट संघीय निजामती सेवा विधेयक पारित भएको छ। परिमार्जन सहित पारित भएको विधेयकमा सेवा प्रवेशमा महिलाको उमेर 1 वर्ष घटाइएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकका सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदन परिमार्जनसहित पारित भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पारित विधेयकमा कुलिङ पिरियड 2 वर्ष राख्ने सहमति जुटेको बताए। यससँगै निजामती कर्मचारीले माथिल्लो तहबाट अवकाश पाएपछि संवैधानिक, कूटनीतिक र राजनैतिक पदमा नियुक्ति खान 2 वर्ष कुर्नुपर्ने हुन्छ।
त्यस्तै निजामती कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष रहने र एक एक वर्ष कार्यान्वयन विधि अपनाउने सहमति समेत जुटेपछि विधेयक पारित भएको हो। समिति सभापति खतिवड़ाले समिति सदस्य, सरकार र सरोकारवाला सबैको सहयोग र योगदानका कारण विधेयक पारित गर्न सफल भएको बताए। उनले आवश्यक परेको खण्डमा विधेयकमाथि संशोधन गर्न सकिने उल्लेख गरे।
2 वर्ष सहमति गराएर आउनुभयो, त्यसमा सबैको सहयोग छ। विशेष गरी समितिका माननीय सदस्यहरूकै ठुलो योगदान छ। म सबै समितिका माननीय सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। यो विधेयकमा केही परिमार्जन पनि गर्नुपर्ने हुन्छ। हामी अहिले फेरि तपाईँहरूलाई तपाईँका कुन कुरा शब्द छुट्यो, कुन छुटेन, कसैका कुनै सानातिना कुराहरू छुट्यो होलान्, कमा फुल स्टेप भयो होला, त्यसमा हामी कानुन छ, सामान्य प्रशासन मन्त्रालय छ, सबैसँग बसेर फेरि सहमति गरेर हामी लान्छौँ र त्यसमा यस समितिमा भएका मान्य सदस्यहरूलाई अन्तिम ड्राफ्टको बेलासम्म तपाईँहरूका केही सुझावहरू अझै पनि केही परिमार्जनसहित लाने हुँदा केही कुराहरू छन् भने त्यसमा हामी छलफल गरेर अगाडि बढाउँछौँ।
त्यसअघि गृहमन्त्री रमेश लेखकले कुलिङ पिरियड 2 वर्ष राख्न प्रस्ताव गरे पनि नेकपा एमाले विरोध गरेको थियो। उनले उमेर हद 60 वर्षका विषयमा पनि एक एक वर्ष गरी कार्यान्वयन गर्न प्रस्ताव गरेका थिए। उनले औसत आयु बढेको अवस्था र अन्तर्राष्ट्रिय अभ्यासलाई अध्ययन गरेर नै पहिलो आर्थिक वर्षमा एक र अर्को आर्थिक वर्षमा एक गरेर उमेर हद 58बाट 60 बनाउन सुझाव दिएका थिए। सुरुमा यस प्रतिवेदनलाई एमाले विरोध गरे पनि कंग्रेस र माओवादी एक भएकोले बहुमतले पारित हुने अवस्था आए पनि यस प्रस्तावमा एमाले पनि सहमत भएको हो।
सरकार विधेयकको प्रस्तुतकर्ता भएको हुनाले सम्मानित समितिलाई सहमतिमा पुग्न सहज होस् भनेर मैले चाहिँ त रायका रूपमा अथवा चाहिँ त सल्लाहका रूपमा चाहिँ त एउटा मैले चाहिँ त आग्रह गर्न चाहन्छु। दुईटा।
समितिले पास गरेको विधेयकमा महिलाको सेवा प्रवेशका लागि परीक्षा दिन पाउने उमेर 1 वर्ष घटाइएको छ। यो विधेयकले कानूनको रूप धारण गरेपछि महिलाहरूले 39 वर्ष पूरा हुँदासम्म मात्रै सेवा प्रवेशका लागि प्रतिस्पर्धा गर्न पाउनेछन्। हाल 40 वर्ष पूरा नहुँदासम्म सेवा प्रवेशको व्यवस्था थियो। निजामती सेवा विधेयक 2080 फागुन 21 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15मा राज्य व्यवस्था समितिमा पठाएको थियो।
सरकारको काम र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्तारूढ नेपाली कांग्रेसका प्रभावशाली नेताहरू असन्तुष्ट छन्। सरकारले गरेको एकपछि अर्को निर्णयहरूको आलोचना भइरहँदा त्यसको अबजस कांग्रेसले पनि लिनु परिरहेको छ। पार्टीको आन्तरिक क्रियाकलाप पनि चलायमान हुन सकेको छैन। पार्टीका यावत कामको बेवास्ता गर्दै सभापति शेरबहादुर देउवा भने ओलीले किस्तीमा दिने प्रधानमन्त्री पद कुरिरहेका छन्।
सरकार बनेको 3 महिना पुगे लगत्तै गत असोजदेखि कांग्रेस नेता शेखर कोइरालाले जनाउन थालेको असन्तुष्टि चैतेता उपसभापति पूर्णबहादुर खड्का हुँदै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासम्म पुग्यो। यही अवधिमा सरकारले लिएका केही निर्णयले उनीहरूलाई झनै रुष्ट बनाएको छ। सोही कारण सरकारलाई सफल बनाउन गठन गरिएको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा महामन्त्री थापा सहभागी हुन छाडेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा पनि दुवै महामन्त्री सहभागी भएनन्। त्यसमाथि कांग्रेसको कोटामा परेको गभर्नरका लागि भइरहेको रस्साकस्सीले एमालेसँग कांग्रेस आक्रोशित छ। सोही कारण पछिल्ला केही महिनामा सरकार ढल्न सक्ने चर्चा भइरहेको छ। तर सभापति देउवाले गभर्नर कांग्रेसको कोटामा परेको भन्दै ओलीको बचाउ गर्दै आएका छन्। देउवाको यो भनाइप्रति पार्टीकै नेताहरू असन्तुष्ट छन्।
प्रोफेसनल मान्छेहरूलाई प्रोफेसनल ठाउँमै त्यो पुर्याउनुपर्छ। उनीहरूले त्यसमा उनीहरूले आफ्नो बेस्ट दिनुपर्छ। त्यो कोही पार्टीसँग निकट भएको मान्छे होला, कोही नहोला, तर कतिपय ठाउँमा त पार्टीसँगको आबद्धतालाई पनि त्यहाँ चाहिँ वर्जित गरिएको छ। जस्तै अहिले भनेको त्यस्तो ठाउँहरूमा हाम्रो पार्टीले पायो, त्यहाँ अर्को पार्टीले पायो भनेर हिँड्ने कुरा पनि यो बचकने कुरा हो, यो भन्नै नहुने पर्ने कुरा हो।
सभापति शेरबहादुर देउवा एक हप्ताका लागि उपचार गर्न बैंकक गएका बेला यता भने कांग्रेसका नेताहरूले सरकारप्रति तीव्र असन्तुष्टि पोखे। देउवा फर्किए लगत्तै निर्णायक कुरा गरेर निचोडमा पुग्ने उनीहरूको योजना थियो। तर साताव्यापी उपचार सकेर फर्केका देउवाले सरकार ढल्ने कुरामा कुनै सत्यता नरहेको प्रष्टीकरण दिए।
सभापतिले नै सरकारको बचाउमा आफ्नो सम्पूर्ण शक्ति केन्द्रित गर्दा पार्टीले भने कुनै पनि मोर्चामा गति लिन सकेको छैन। सदस्यता विवाद कायमै छ। 2081 चैत मसान्तमै महाधिवेशन सकाउनु पर्ने 8वटा भातृ तथा शुभेच्छुक संस्थाले महाधिवेशन सम्पन्न गर्न सकेका छैनन्। ती संस्थाका तदर्थ समिति नै अहिले महाधिवेशनको बाधक बनेका छन्।
भातृ संस्थाको यसो भयो, भातृ संस्था जति बेला हामीले तदर्थ समिति बनायौँ त्यो बेला नै हामीले महाधिवेशनको बारेमा त्यति सोचेको जस्तो देखिएन। हामीले ठुल्ठुला कार्य समिति, तदर्थ समितिहरू बनाइदियौँ, जसका कारणले त्यहाँ त्यो संस्थाका अध्यक्षहरूको बैठक बस्नमा नै समस्या रह्यो र उहाँहरूले आफै परिचालित हुनमा केही समस्या देखिएको कारणले निर्देशन समिति बनाउनु पर्यो। निर्देशन समितिले पनि त्यो समितिहरूलाई व्यवस्थित गर्नलाई समय लागिराखेको छ।
सभापति देउवा यसतर्फ पनि गम्भीर देखिँदैनन्। न त सरकारको कामप्रति पार्टीको नेताहरूमा देखिएको असन्तुष्टिप्रति नै उनको चासो छ। गभर्नर नियुक्ति प्रक्रियामा भइरहेको ढिलाइले पनि देउवा ओलीसँग चिडिएका छैनन्, जबकि अब्जसको भारी बोक्नुपर्ने भएर काङ्ग्रेसका नेताहरू छटपटीमा छन्। यसको असर चुनावमा देखिने भयो भनेर उनीहरूलाई चिन्ता लागेको छ। तर देउवा भन्ने केन्द्रीय समिति र संसदीय दलको बहुमतको दम्भमा प्रधानमन्त्री पदको आशमा निरन्तर ओली पथमा लम्किरहेका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राविधिक समस्याका कारण विद्युत आपूर्तिमा अवरोध देखिएको बताएका छन्। शुक्रबार प्राधिकरणको शिवचाटार कार्यालयमा पत्रकार सम्मेलन गर्दै शाक्यले हावाहुरीका कारण प्रसारण लाइनमा समस्या आउँदा विद्युत आपूर्तिमा अवरोध देखिएको बताएका हुन्। उनले बिहिबार बेलुकी ढल्केवर मुजफ्फरपुर 400 केबी डबल सर्किट लाइनमा हावाहुरीका कारण समस्या देखिएकाले काठमाडौँ लगायतका केही स्थानमा विद्युत आपूर्ति हुन नसकेको स्पष्ट पारेका हुन्। भारतबाट सो लाइन मार्फत नेपालमा भइरहेको विद्युत आयात समेत केही समय रोकिएका कारण बत्ती जाने समस्या आएकाले जनमानसमा लोडसेडिङको भ्रम सिर्जना भएको उनको भनाइ छ। प्राधिकरणले नेपालमा पुनः लोडसेडिङ सुरु हुने सम्भावना पूर्ण रूपमा अस्वीकार गरेको छ।
हुरी बलियो हुरीले चाहिँ रुख बाङका हाँगाबिङ्गा एकैपटक ढल्केबारदेखि पश्चिमको लाइनमा पनि र ढल्केबारदेखि मुजफ्फरपुर भारततिरको लाइनमा पनि दुईवटै सर्किट ट्रिप हुने गरिकन एकैपटक आउँदाखेरि यस्तो खालको त्यति धेरै घटना घट्दैन।
कार्यकारी निर्देशक शाक्यले प्राविधिक समस्याहरूलाई दीर्घकालीन रूपमा समाधान गरिने भन्दै त्यसका लागि केही समय लाग्ने उल्लेख गरेका छन्। उनले अहिले करिब 1400 मेगावाट विद्युत उत्पादन र पिक आवरमा 2000 मेगावाट माग रहेको जानकारी दिए। प्रसारण लाइनको विद्युत भार वहन गर्ने क्षमता लोड धान्न सक्ने अवस्था नरहेकाले पनि समय समयमा बत्ती जाने गरेको उनको भनाइ छ। उनले आफू स्वयं प्रणाली नियन्त्रणमा बसेर हेर्दा प्रसारण लाइनको विद्युत भार वहन गर्ने क्षमता सीमामा पुगेको देखिएको उल्लेख गरे, जसका कारण उपत्यकाको माग धान्न अन्य क्षेत्रबाट आएको विद्युतलाई चार्ज गर्न खोज्दा लाइन ट्रिप हुने गरेको उनको भनाइ छ।
द्वन्द्व पीडित समुदायले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगहरूमा भएको पदाधिकारी नियुक्तिप्रति आपत्ति जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल, द्वन्द्व पीडित साझा चौतारी, बेपत्ता परिवार समाज नेपाल, द्वन्द्व पीडित साझा चौतारी लगायतले संयुक्त पत्रकार सम्मेलन गर्दै आफूहरूसँग परामर्श नै नगरी आयोगमा अपराध, अपारदर्शी, स्वेच्छाचारी, अविश्वसनीय, निर्देशित र दलीय भागबन्दाका आधारमा पदाधिकारी छनौट गरिएको भन्दै आपत्ति जनाएको हो। विभिन्न सात बुँदे धारणा सार्वजनिक गर्दै उनीहरूले द्वन्द्व पीडितको अपमान हुने गरी गरिएको नियुक्ति अस्वीकार्य भएको जनाएका छन्। त्यस्तै उनीहरूले द्वन्द्व पीडित समुदायसँग छलफल नगर्ने सरकार र छनौट समितिको व्यवहारले अपमानित महसुस भएको र यसबाट संविधानको पनि अपमान भएको जनाएका छन्। सरकारले गरेको नियुक्ति प्रक्रिया सच्चाइ र विश्वसनीय र पारदर्शी छनौट र नियुक्तिको सुनिश्चित नगरेसम्म आफूहरूको आन्दोलन र विरोध जारी रहने द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी पूर्व अध्यक्ष सृजना श्रेष्ठले बताइन्।
अधिकारको सम्मानजनक प्रचलनका लागि हाम्रो निर्णायक र अन्तिम आन्दोलनमा साथ दिन आम नागरिक, मानव अधिकार संस्था, जनप्रतिनिधि, अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रिय सङ्घीय निकायसँग समेत अपिल गर्दछौँ। सङ्क्रमणकालीन न्याय प्रक्रिया हामी पीडितको मात्रै चासो र सरोकारको विषय नभएर मुलुककै सिङ्गो शान्ति र समृद्धिको ढोका खोल्ने राष्ट्रिय गौरवको महत्त्वपूर्ण प्रयासको रूपमा महत्त्व लिएर यसप्रति चासो र सरोकार जनाउन पनि आह्वान गर्दछौँ।
द्वन्द्व पीडित समुदायले सत्य, न्याय र परिपूरणको अधिकारको सम्मानजनक प्रचलनका लागि हुने आफूहरूको आन्दोलनमा साथ दिन मानवाधिकार संस्था, जनप्रतिनिधि तथा अन्तर्राष्ट्रिय समुदायसँग अपील पनि गरेका छन्।
तोडफोड र आगजनीका कारण पूर्ण रूपमा ध्वस्त भएको जडीबुटी उत्पादक तथा प्रशोधित कम्पनी लिमिटेड पुनः ब्यौतिन थालेको छ। तोडफोड र आगजनी भएको 1.5 महिनापछि सीमित स्थानबाट पुनः काम थालिएको छ। अधिकांश महिला कर्मचारी रहेको उक्त कम्पनीमा पुनः काम सुचारू हुँदा रोजगारी गुमाउने डरमा रहेका श्रमिकहरू हर्षित बनेका छन्।
यति बेला हामी जडीबुटी स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा रहेका छौँ, जहाँबाट चाहिँ सन्चो उत्पादन हुँदै आएको थियो र चैत 15 गते राजावादी समूहको आन्दोलनका क्रममा यहाँ तोडफोड र आगजनी भएको थियो र तोडफोड र आगजनीका कारण यहाँबाट उत्पादन हुँदै आएको सन्चो लगायतका विभिन्न प्रकारका जडीबुटीजन्य उत्पादनहरू पूर्ण रूपमा ठप्प भएको स्थिति थियो। अहिले यो जडीबुटी कम्पनी पूर्ण रूपमा नबिउतिए पनि यहाँ केही सन्चोहरू उत्पादन गरेर पुनः सुचारू हुँदै गरेको स्थिति छ र यहाँको अवस्था कस्तो छ, कसरी उत्पादन भइरहेको छ, यहाँ छेदविच्छेद भएको थियो, आगजनी भएको थियो र तोडफोड भएको थियो, यो बावजुद पनि यहाँबाट कसरी उत्पादन भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई आज हामी जानकारी दिन गइरहेका छौँ। कर्मचारीहरू सन्चो प्याकिङमा व्यस्त छन्। साँघुरो कोठा, त्यसमा पनि सन्चोको कडा राग। यही साँघुरो कोठामा बसेर काम गर्न बाध्य छन्। गत चैत 15 गतेको राजावादीहरूको प्रदर्शनका क्रममा तोडफोड र आगजनीका कारण कम्पनीको बचेको अंश भनेकै यही कोठा मात्रै हो, जहाँ बसेर अहिले यी कर्मचारीहरू सन्चो प्याकिङ गरिरहेका छन्। यसरी काम गर्न कठिन छ, तर गर्नै पर्ने बाध्यता पनि छ। झण्डै 1.5 महिनासम्म बेरोजगार बस्नु परेको कर्मचारीहरू सकस गरेरै भए पनि काम गर्न पाउँदा हर्षित देखिन्छन्।
खुसी हुनुहुन्छ त्यो होइन, काम सुरु हुँदा काम नहुँदा त गाह्रो पनि हुन्छ नि त होइन, गरिरहेको मान्छे
घटना भएको एक महिनापछि पुनः सन्चो उत्पादनले गति लिन थालेको छ। नयाँ संरचना तयार नहुने बेलासम्मका लागि कम्पनीले आगलागीबाट बचेको भवनको सानो कोठामा सन्चो उत्पादन सुरु गरेको छ। कम्पनीको मुख्य उत्पादन नै सन्चो हो, जुन पुनः बिउतिएर बजारमा बिक्री हुन थालिसकेको छ। उक्त कम्पनीमा भएको कच्चा पदार्थ लगायत सम्पूर्ण संरचना नै ध्वस्त भए पनि केही कच्चा पदार्थ शाखामा रहेको स्टोरमा भएको कारण उत्पादन गर्नका लागि सहज पारिदिएको हो।
डकुमेन्टेसनका कामहरू, पत्राचारका कुराहरू, अब विभिन्न इन्सुरेन्सका कुराहरू, धेरै धेरै डकुमेन्टेसनका कामहरू चाहिँ यही बिल्डिङ मार्फत गर्दै गर्दै गएर अब यहाँ चाहिँ पहिला सुरुवाती त यो सिसाहरू हटाएर सरसफाइ गरेर कुचो उछालेर हामीले सुरुवात गऱ्यौँ र यहाँ बसेर ती डकुमेन्टेसनका कामहरू अगाडि बढाएर अब उत्पादन कार्यलाई चाहिँ कसरी अगाडि लाने भन्ने हिसाबमा हाम्रो त्यतै नै फोकस हामीले गरेर त्यो बाँकी रहेका दुईवटा तिनवटा रुमहरू थिए, ती रुमहरूलाई चाहिँ सरसफाइ गराएर एउटा हल जस्तो छ दुईवटा, त्यो हलमा चाहिँ हामीले फेरि अब उत्पादन सुरु गर्नु पर्यो भन्ने हिसाबमा हामीसँग र मेटेरियल पनि भएको अवस्था हुनाले अब र मेटेरियल, प्याकिङ मेटेरियल अलरेडी छ, कतिपय टेन्डर भइसकेका अवस्था पनि छन्। त्यो भए हुनाले हामीलाई चाहिँ अरू चिजहरू जुटाएर उत्पादनलाई चाहिँ अगाडि बढाउन हामीले सक्यौँ भन्नु पर्यो।
सरकारी स्वामित्वमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले 2056 सालदेखि सन्चो उत्पादन गर्न थालेको हो। यहाँ उत्पादन भएको सन्चोले देशभर नै धानिरहेको छ। यसको माग पनि अत्याधिक नै रहेको छ। राजावादी समूहको आन्दोलनका क्रममा भएको आगजनीका कारण झण्डै 20 करोड क्षति बेहोरेको कम्पनीलाई पुरानै शैलीमा फर्कन भने अझै एक वर्षभन्दा बढी समय लाग्ने देखिएको छ। अब यसरी नै कम्पनीले उत्पादन गर्न नसकिने हुँदा अस्थायी टहराबाट उत्पादन गर्नका लागि कम्पनीले तयारी थालेको छ।
त्यसको बारेमा अध्ययन भइरहेछ र त्यो गरिरहेको छ क्रमिक रूपमा। त्यो भइसकेपछि अब त्यो भवन त हाम्रो अलरेडी बाहिरको सबै छ, भित्र मिलाउने हो। अब मेसिनलाई सुचारू गराउँदाखेरि त यही ठाउँमा भइ नै हाल्छ। पुरानो सन्चो निकाल्ने माथिको त्यो भवन चाहिँ त्यो बडा जीर्णै भएको, त्यो स्थापना कालदेखि नै भएको भवनको माथि गरेको हुनाले त्यहाँ पनि इन्जिनियरिङ यस्तो इन्सपेक्सन गर्दाखेरि चाहिँ त्यो माथिको पोर्सन चाहिँ डिसमेन्टल गर्नु ठिक हुन्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यसलाई चाहिँ सुचारू गर्न सक्ने स्थिति छैन जस्तो लागिरहेछ हामीलाई। अब तलकोमा गएर अब अरू कुनै टहराहरू बनाएर के गर्न सकिन्छ हामी हेर्दैछौँ त्यसलाई।
कम्पनीले सन्चो, सन्चो बाम, सन्चो शिलाजित, हिमालय मसाज तेल, बाम तेल, सन्चो जटाकेश तेल, सन्चो पेन रिफिल ओइल उत्पादन गर्दै आएको थियो। त्यो मध्ये सन्चो यसको मुख्य उत्पादन हो। ज्यालादारीमा काम गर्ने झन्डै 35 जना भन्दा बढी कर्मचारीले हाते प्रविधिबाट नै सन्चो भर्नेदेखि प्याकिङसम्मको काम गर्दै आएका छन्। अहिले दैनिक रूपमा 50 देखि 60 कार्टुन सन्चो प्याकिङ हुन थालेका छन्। एउटै कोठामा सन्चो भर्नेदेखि प्याकिङको काम गर्नुपर्ने बाध्यता छ। ल्याब परीक्षण भने वनस्पति विभागबाट हुँदै आएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 5:14 सूर्योदय भयो भने साँझ 6:46 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:13 सूर्योदय र साँझ 6:46 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाली महिला क्रिकेट टोली आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3मा प्रवेश गरेको छ। आज हङकङ र बहराइन बीचको खेल वर्षाले रद्द भएपछि नेपाल र हङकङको समान 5-5 अङ्क भए पनि नेपाल बढी जित निकालेका आधारमा अघि बढेको हो। नेपालको 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो भने हङकङको 4 खेलमा 1 जित र 3 नतिजाविहीन हुँदा अङ्क 5 भएको थियो। हङकङ विजयी भएको अवस्थामा हङकङ नै 6 अङ्कसहित समूह विजेता बनेर अघि बढ्ने थियो, तर हङकङ 1 जितमै सीमित भएको हो। 9 टोली सहभागी प्रतियोगितामा 3 समूहमा रहेका 3-3 टोलीबाट शीर्ष टोली सुपर 3मा पुगेका छन्। त्यहाँबाट एक अर्कासँग खेले पश्चात शीर्ष 2 टोली विश्वकप ग्लोबल छनौटमा पुग्नेछन्। नेपालले अब सुपर 3मा बलिया टोली युएई र थाइल्यान्डसँग खेल्नेछ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जलवायु परिवर्तनले नेपालमा परेको असरबारे विश्वको ध्यान केन्द्रित गर्न सगरमाथा संवाद सुरु। जलवायु न्याय र क्षतिपूर्तिको मुद्दाका लागि प्रभावकारी बन्ने अपेक्षा।
निजामती विधेयक राज्य व्यवस्थाबाट परिमार्जन सहित पारित। कुलिङ पिरियड 2 वर्ष कायम, अवकाश उमेर 60 वर्ष पुर्याइयो, महिलाको सेवा प्रवेश 1 वर्ष घटाइयो।
सरकारप्रतिको असन्तुष्टि भुसको आगो बन्दै अब जस आफ्नो थाप्लोमा आउने भन्दै काङ्ग्रेस नेताहरू रुष्ट। कामको गति बढाउन नसके पुनर्विचार गर्न सभापतिमाथि दबाव। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा हङकङ र बहराइन बीचको खेल वर्षाले रद्द। नेपाल रन रेटको आधारमा सुपर थ्रीमा प्रवेश।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।